नमस्कार, आज पनि हामी चितवन पोस्टको फेसबुक पेजबाट हामी आइरहेका छौँ युट्युब च्यानलमा। आज हामीसँग चितवन क्षेत्र नम्बर 2 का सांसद कृष्णभक्त पोख्रेल हुनुहुन्छ। सांसद पोख्रेल सङ्घीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिको सभापति पनि हुनुहुन्छ तथा नेपाल नेकपा चितवनका जिल्ला सचिव पनि हुनुहुन्छ। आज हामी पोख्रेलसँग सरकारको कोरोना नियन्त्रणको प्रयास र चितवनको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु कृष्णभक्त पोख्रेलज्यूलाई। हजुर नमस्कार।
धन्यवाद दिपेशजी, धेरै धेरै धन्यवाद।
अनि आज संविधान दिवस, सर्वप्रथम त संविधान दिवसको अवसरमा सम्पूर्ण नेपालीहरू देशभरि छरेर बसिरहनुभएका र विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। यहाँ पनि केही शुभकामना दिन चाहनुहुन्छ कि?
हो, नेपाली जनताले 2007 सालदेखि जनताका प्रतिनिधिद्वारा संविधान लेख्ने उत्कृष्ट अभिलाषा राखेका थिए र हामीले आम जनताको सहभागितामा जनताका प्रतिनिधिद्वारा 2072 असोज 3 गते संविधान जारी गरियो र त्यो संविधानको सुरुवातै सार्वभौम नेपाली जनता भनिकन जनताको सार्वभौम भएको दिनको रूपमा हामीले त्यसलाई इङ्गित गर्दै नयाँ संविधान जारी गरेको आज 5 वर्ष पुरा भएर 6 वर्ष लागेको छ। म स्वदेशमा बस्नुहुने र विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संविधान दिवस र राष्ट्रिय दिवस पनि सरकारले यसलाई मानेको छ, नेसनल डे, यी दुवै दिवसको उपलक्ष्यमा बधाई दिन चाहन्छु र अरू अग्रगमनका लागि हामी आफ्नो ठाउँबाट जुटौँ। विदेशमा रहेका दाजुभाइ दिदीबहिनीले नि ज्ञान सिप पुँजीले आफ्नो मातृभूमिमा सेवा गर्ने भावना, एकपटकको नेपाली सधैँका लागि नेपाली भन्ने भित्र अन्तर मनदेखि त्यो भावना जागृत गर्ने कुराहरूमा सबैमा म शुभकामना टक्राउन चाहन्छु। धन्यवाद दिपेशजी।
अनि सांसदजी, अब हामीले चाहिँ एकदमै छोटो करिब 8-9 वटा क्वेसन मसँग छ। यो क्वेसन हामीले ऱ्यान्डमली जसले सरकार राख्नुहुन्छ उहाँहरूसँग कस्तो खालको क्वेसन सोद्धाखेरि चाहिँ हामीले चाहिँ सांसदज्यूबाट चाहिँ यसको चाहिँ आन्सर पाउँछौँ भनेर चाहिँ हामीले केही क्वेसनहरू कलेक्ट गरेका थियौँ। त्यही क्वेसनमा रहेर हामी आज कार्यक्रम अगाडि बढाउनेछौँ। करिब करिब हामी 30 मिनट जति तपाईँको टाइम हामी लिनेछौँ आज। सर्वप्रथम त म एउटा क्वेसन राख्न चाहन्छु यहाँलाई। सरकारले कोरोना सङ्क्रमण नियन्त्रणको लागि प्रभावकारी प्रयासहरू गर्न सकेन भन्ने आम जनताहरूको गुनासो छ। सरकारको कोरोना सङ्क्रमण नियन्त्रणको लागि गरेको कार्यहरूको कस्तो मूल्याङ्कन गर्नुभएको छ? कुन कुन कुरा सरकार आफै चुकेको जस्तो लाग्छ यहाँलाई?
दिपेशजी, जतिखेर कोभिड-19 विश्वव्यापी महामारीको रूपमा फैलियो र नेपालमा पनि पहिलो चाइनाबाट आएको एकजना विद्यार्थीमा त्यो सङ्क्रमणको समस्या लक्षणहरू देखा पर्यो र टेस्ट गर्नका लागि नेपालमा नभएर हङकङ पठाउनु पर्यो।
हजुर
त्यो पृष्ठभूमिबाट हामी गुज्रेको देश हो।
हजुर
सङ्क्रमित बिरामीहरूको उपचार गर्ने डेडिकेटेड हस्पिटल भनेर एउटा टेकु हस्पिटलमा बाहेक अन्त कहीँ पनि थिएन। त्यो परिस्थितिबाट हामी गुज्रेको राष्ट्र हो र पछिल्लो समय सरकारले मेहनतपूर्वक यसको रोगको पहिचान गर्ने कुरा नै पहिलो प्राथमिकता हो भनेर आज सरकारी स्तरबाटै 40 ठाउँमा र अरू निजी क्षेत्रबाट पनि गरेर थुप्रै ठाउँमा चाहिँ अहिले PCR विधिबाट स्वास्थ्य परीक्षण हुने अवस्था बनेको छ।
हजुर
त्यसै गरी सबै प्रदेशमा यस प्रकारको सङ्क्रमणबाट पीडित हुने बिरामीहरूका लागि डेडिकेटेड हस्पिटलहरू बनेका छन्। काठमाडौँमा चाहिँ 5-7 वटै हस्पिटललाई डेडिकेटेड हस्पिटल भनेर तोकिसकेका छ भने प्रत्येक प्रदेशमा पनि डेडिकेटेड हस्पिटलहरू बनेका छन्। त्यसै गरी सरकारले विदेशबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई जसको आफ्नो घरमा सुरक्षित रूपमा बस्ने अवस्था थिएन, त्यस्तोहरूका लागि 753वटै स्थानीय तहमा अझ भन्दा अधिकांश वार्डहरूमा पनि पब्लिक क्वारेन्टाइनहरू बनाएर उनीहरूलाई 14 दिनसम्म बस्ने र उनीहरूको परीक्षणपछि घर जाने परिस्थितिको निर्माण गर्ने काममा पनि सरकारले काम गर्यो। त्यसै गरी एवारनेस गर्ने, अब कोभिड के हो, कसरी सर्छ, यसको लागि कसरी बच्न सकिन्छ, रोकथामका उपायहरू के के हुन् भन्ने सन्दर्भमा पनि सरकारले जनस्तरसम्म एवारनेस क्याम्पेन पुर्याएको छ भन्ने लाग्दछ। र आजका मितिसम्म उपचारमा अब निजी क्षेत्रमा कोही आफै जान्छ भने छुट्टै, नभए सरकारी अस्पतालमा निःशुल्क रूपमा उपचारको पनि प्रबन्ध गरेको छ। यति काम भएको छ, यसलाई अब सकारात्मकै रूपमा लिनुपर्छ। तथापि अझै समयमा हामीले रोग पहिचान गर्ने कुरामा सुरुमा हामी PCR विधि नगरी RDTमा गइयो र PCR विधि आज पनि 10,000 15,000को रेसियोमा दैनिक भएको छ। यसलाई अलि ठुलो सङ्ख्यामा पुर्याएर छिटोभन्दा छिटो रोग पहिचान गरेर अनि ती व्यक्तिहरूको स्वस्थ बनाउनका निमित्त गर्नुपर्ने प्रयत्नहरूमा सरकार अझ लाग्न चाहिँ जरुरी छ भन्ने लाग्दछ। त्यसै गरी आजका मितिमा दिपेशजी हामीसँग 2000 पनि देशभरिमा सरकारी चिकित्सक छैनन्। आजका मितिमा हामीसँग आइसियु भेन्टिलेटर चालु अवस्थाका 2000 भन्दा बढी छैनन्।
हजुर हजुर
तर अझ आज हामी 62,700 जतिको सङ्ख्यामा कोभिड सङ्क्रमित बिरामी देखिसकेका छ। भोलि 5,000 मान्छे मात्रै आइसियु भेन्टिलेटर चाहिने अवस्था बन्यो भने मान्छेलाई मृत्युशैयामा जाऊ भन्नुपर्ने, भेन्टिलेटर नपाएको कारणले, आइसियु नपाएको कारणले मर्नुपर्ने दिन पनि कतै आउँछ कि भनेर मेरो कानुन न्याय तथा मानवाधिकार समितिले सरकारका नाममा 10,000 आइसियु भेन्टिलेटर पुर्याउने काम गर, त्यसका लागि मेन पावर हायर गर, ट्रेनिङहरू चलाऊ, भौतिक पूर्वाधार बनाउनु पर्छ भने पनि बनाऊ भनेर त्यो निर्देश हामीले गरेका छौँ। आज नेपालका जेलहरूको अवस्था पनि तपाईँले सुनिरहनु भएको छ कि 100 जना राख्ने ठाउँ भएको ठाउँमा 400, 500, 600सम्म बन्दीहरू छन्।
हजुर
उनीहरूमा पनि अहिले यो कोभिडको जोखिम देखा परेको छ। त्यसकारण जेलमा आधा कैद सजाय पाएका र उन्मुक्ति दिन मिल्ने प्रकृतिका केसहरू जुन छन् भने त्यस्तो केसहरूमा पनि यदि जेलमा उसको व्यवहारहरू राम्रो छ भने उसलाई बिस्तारै त्यहाँबाट माफी गरेर जेलबाट बिदा गर्ने परिस्थितिहरूको निर्माण गर भनेर पनि हामीले सरकारका नाममा निर्देशन दिएका छौँ। त्यसै गरी सरकारले विशेष गरी अहिले यो पछिल्लो समय आइसियु भेन्टिलेटरहरू खरिद गर्ने कुरामा बजेट समानुपातिक ढङ्गबाट not only काठमाडौँमा ल्याएका पनि काठमाडौँमा केन्द्रीकृत हुने खतरा होला। त्यसकारण बिरामी सङ्ख्याको आधारमा सबै प्रदेशमा समानुपातिक रूपमा वितरण गर भन्ने कुरा पनि हामीले चाहिँ सुनिश्चितता गर्ने गरी सरकारका नाममा निर्देशन गरेको छौँ।
हजुर
पार्लियामेन्ट जनताको प्रतिनिधिमूलक थलो हो। जनताले हामीलाई भोट हाल्दा दिपेशजी दुईटा कुरा भनेर भोट हाल्छ। एउटा, मेरो रक्षा गर, मसँग भएको सार्वभौम अधिकार तिमीलाई दिएको छु, त्यसकारण मलाई रक्षा गर। दोस्रो, म जस्तै रहेको समाज अथवा राष्ट्रको चाहिँ रक्षा गर भनेर हामीलाई मतदान गर्ने हो। त्यसकारण त्यो जनताको अभिमतलाई सम्मान गर्दै हामी जनताका प्रतिनिधिहरू निरन्तर यो काममा लागेका छौँ। अब सरकारसँग भएको सीमित स्रोत साधन जे छ हामीसँग, जे अवस्था, हिजो अमेरिकामै पनि कोभिडको प्रारम्भमा मास्क समेत नपाउने अवस्था। म जतिखेर कोभिड 11 गतेबाट लकडाउन सुरु भयो, चैतको 11 गते, म 9 गते चितवन जान पर्यो भनेर अलिकति मास्कहरू किनेर जानु पर्ला भन्दा काठमाडौँका सबै औषधि पसलहरूमा खोज्दाखेरि कोही पनि मास्क नपाएको,
थिएन एकदमै। हजुर हजुर
सामान्य जेनरल सर्जिकल मास्क समेत पनि नपाएको त्यो अवस्था थियो भने आज ती सबै चिज न्यूनतम चिजहरू चाहिँ सेल्लो बेल्लो बजारमा पाउने त्यो अवस्था बनेको छ। त्यसकारण राज्यले प्रयत्नै नगरेको, चुपचाप लाएर बसेको भन्ने ढङ्गबाट जो प्रचार छ त्यो अत्यन्तै गलत हो। राज्य प्रयत्नशील छ, प्रयत्नशील हुँदा हुँदै पनि ठ्याक्कै जनताले खोजेको जस्तो हाम्रो स्रोत साधनका कारणले कतिपय गर्न नसकिएको छ। तर राज्यको ध्यान यति बेला हाम्रो अरू कुरा छैन, अहिले बाटो बन्ने कुरा, पुल बन्ने कुरा सेकेन्डरी कुरा हो।
हजुर
अहिले जनताको स्वास्थ्य, जीवन रक्षा र उनीहरू अप्ठ्यारोमा परेको बेलामा माया, सद्भाव, स्नेहता राज्यको तर्फबाट। राज्य त जहिले पनि जनताको अभिभावक हो, त्यो अभिभावकले गर्नुपर्ने कर्तव्य एउटा सन्तानलाई बिरामी हुँदा बाबुले जे गर्छ त्यो भूमिका राज्यले निर्वाह गर्नुपर्छ भनेर निरन्तर हामी दबाब दिने काम गरिरहेका छौँ दिपेशजी।
हजुर अनि सांसदजी, एउटा कुरा चाहिँ अहिले तपाईँले भन्नुभयो निःशुल्क उपचारको विषयमा तपाईँले अलिकति कुरा निकाल्नुभयो। यसअघि निःशुल्क हुँदै आएको कोरोनाको उपचार पनि सरकारले अब नगर्ने भएको छ। के यो सरकारको निर्णय राम्रो हो? के लाग्छ यहाँलाई?
होइन, सरकारले यस्तो प्राइभेट सेक्टरलाई पनि ओपन गरिदिया हो, तर सरकारले गर्नुपर्ने सरकारी अस्पतालहरूमा निःशुल्क नै छ दिपेशजी।
हजुर हजुर। अनि सरकारको एउटा अर्को कुरा पनि म राख्न चाहन्छु, किनभने यतिखेर नेकपाको सरकार पनि छ, तपाईँ रिप्रेजेन्टेटिभ पनि हो। त्यो भएको कारणले गर्दाखेरि अब सरकारको शङ्कास्पद यो मृत्युमा कोरोना परीक्षण नगर्ने भएको छ सरकारले, यो पनि यहाँलाई जानकारी छ। मृतक साँच्चै सङ्क्रमित रहेछ भने मृत्यु भइसकेपछि पनि होइन, मृत्यु अघि अरूलाई रोग लाग्न सक्ने सम्भावना पनि बढी छ। सरुवा रोग विशेषज्ञहरूले यो निर्णय गलत भनेका छन्, होइन? यो गलत पनि हुनसक्छ। अब यो के हिसाबले यसको निर्णय गरियो? तपाईँले सरकारको यो निर्णयलाई कसरी हेर्नु भएको छ?
मलाई पनि अलिकति अप्ठ्यारै लागेको छ। त्यसपछि हाम्रो समितिको बैठक हामी बसेका पनि छैन, तर पर्सनल्ली चाहिँ अब जब उसँग लक्षणहरू छ भने, लक्षण छैन, कोही रामबहादुर भन्ने चाहिँ रुखबाट लडेर हस्पिटल लाँदा मर्यो, ठिक छ, उसको कुनै परीक्षण गर्नु परेन।
हजुर
तर कुनै बिरामी एकदमै सिरियस अवस्थामा ज्वरो खोकीका कारणले हस्पिटल लाँदा लाँदै लगको 2-4 घन्टाभित्र मर्यो भने त उसँग त कोभिड छ भन्ने कुराको त काफी सम्भावना भयो नि।
हजुर
त्यस्तो के नगर्ने भन्ने कुरा चाहिँ मलाई राम्रो लागिरहेको छैन। तर अब दाह संस्कारका कारणले रोग सर्दैन भन्ने पनि केही विशेषज्ञको भनाइ छ। म यसमा अझै मैले पनि डाक्टर जागेश्वर जो प्रवक्ता हुनुहुन्छ यो निर्णयपछि गरिरहेको छु, उहाँको फोन सम्पर्क हुन नि सकेका छैन।
हजुर हजुर।
अरू विशेषज्ञहरूको चाहिँ तपाईँले भने जस्तै यसो नगर्न राम्रो हुन्छ है भनेर हामीलाई सुझाइरहनु भएको छ, सुझाव दिइरहनु भएको छ र त्यो सुझावहरूलाई हामीले नोट गरेका छौँ। हामी 1-2 दिनमा समितिमै केही विशेषज्ञ डाक्टरहरूलाई बोलाएर छलफल गर्छौँ र तपाईँले भनेको भावनालाई प्रतिबिम्बित गर्ने प्रयास गर्छौँ।
अनि सरकारले यस्ता किसिमको निर्णयहरू गर्दाखेरि विशेषज्ञहरूको एउटा जमातलाई अनि विशेषज्ञहरूसँग सल्लाह लिएर गर्छ कि आफै यो गर्दाखेरि चाहिँ यो छ, अलि झमेला भयो, यसलाई चेन्ज गरौँ भन्ने एकदमै छिटो डिसिसन गरेको जस्तो पनि देखियो नि, के लाग्छ यहाँलाई?
होइन, कोभिड रोगका सन्दर्भमा गर्ने हरेक निर्णयमा ठुलो एउटा विशेषज्ञ टोलीहरू नै हुनुहुन्छ, त्यसमा सरकारी चिकित्सकहरू, त्यसपछि अब नेपाल आर्मी, नेपाल प्रहरीका चिकित्सकहरू, केही राजनीतिक मान्छेहरू, सबैको एउटा टिमै छ। त्यो टिमले गर्ने हो। जे निर्णय गर्दा पनि त्यहाँनिर चाहिँ कुनै सरकार अथवा मन्त्री व्यक्तिगत रूपमा वा प्राइम मिनिस्टरले गर्ने होइन। त्यो सरकारी संयन्त्र छ जहाँ विशेषज्ञ समूहको बाहुल्यता छ। त्यो विशेषज्ञ समूहले अन्तर्राष्ट्रिय अब WHO का प्रतिनिधिहरू पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूसँग नियमित रूपमा सरकार सम्बन्ध समन्वय गरेर काम गरेका छ।
हजुर हजुर।
त्यसकारण विशेषज्ञ टोलीले गरेको हो। त्यसकारण अब यसमा कतिको यो चिजले भोलि असर कस्तो पार्छ भन्ने कुरा चाहिँ हामी राजनीतिज्ञले भन्दा पनि प्राविधिकहरू, डाक्टरहरू अथवा चिकित्सक साथीहरूले नै बुझ्ने कुरा हो र हामी यसमा चाहिँ 1-2 दिनमै उहाँहरूसँग विशेषज्ञ टोलीसँग हामी छलफल गर्नेवाला छौँ।
सांसदजी, अब अलिकति न्यारो डाउन गरौँ होइन। अब यतिखेर चाहिँ अलि अब देशभरिलाई अलिकति समग्र रूपमा चाहिँ समेटेर कुरा गरिएको थियो। अब हामी अलिकति चितवनतिर फर्क्यौँ, किनभने तपाईँ चितवनको सांसद पनि भएको हिसाबले अलिकति न्यारो डाउन गर्न चाहन्छु त्यसमा चाहिँ। अब यो चितवनको स्थानीय निकायहरूले कोरोना सङ्क्रमण नियन्त्रणको लागि जे जति कार्यहरू गरिरहेका छन् नि, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
दिपेशजी, यति बेला स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू वर्दी बिनाका पुलिस जस्तै गरेर खट्नु भएको छ।
हजुर
क्वारेन्टाइन, पब्लिक क्वारेन्टाइन राखेको बेला त प्रहरी सबै ठाउँमा नै पुगेन। प्रहरी दिउँसो दिउँसो अथवा राति 1 घन्टा जान्थ्यो।
हजुर
अरू त्यहाँ प्रत्येक दिन अनुगमन गरेर घन्टौँसम्म गेटमा बस्नेसम्म काम पनि जनप्रतिनिधिहरूले गरे। अब खाने प्रबन्ध पनि राज्यले सुरुमा पैसा पठाएको थिएन, त्यही आन्तरिक रूपमा खोजेर सहयोग गरेर कुर्सी त्यो के अरे फर्निचर किन्ने पैसा थिएन, जनप्रतिनिधिहरूले आफै आफै खोजेर, मैले पनि दुईवटा पब्लिक क्वारेन्टाइनमा त्यहाँ तत्काल आफैले खोजेर एक ठाउँमा 10वटा, एक ठाउँमा 8वटा पलङहरू पठाइदिएँ। ल हेर्नुहोस् है, त्यो अवस्थामा हाम्रो सुरुको स्थिति क्या, यो स्थितिबाट हामी गुज्रँदै आएका छौँ।
हजुर
र अहिले चितवनमा भरतपुर महानगरपालिकाले सुरुमा कोभिड विशेष अस्थायी अस्पताल भनेरै निर्माण गर्यो, त्यसले निकै नै सेवा पनि दिएको थियो। बिचमा अब त्यहाँ कृत्रिम विवादहरू सिर्जना गर्ने प्रयास गरियो।
अलि जोड्न चाहन्छु म त्यसलाई। हजुर हजुर
हजुर, कृत्रिम विवादहरू सिर्जना गर्ने प्रयास गरियो। त्यसपछि अब त्यो भरतपुर महानगरपालिकाले नलिकन त्यसलाई पुरै भरतपुर अस्पताललाई नै ल अब यो विशेष गरी अस्पतालको विषय हामीसँग विशेषज्ञता पनि हुँदैन, तपाईँहरूले सञ्चालन गर्नुहोस् भनेर अस्पताललाई नै हस्तान्तरण गर्ने काम भयो। तर पछि अस्पतालले अलग ठाउँमा किन चाहियो र हामीलाई पुग्दाजेलसम्म हामी अस्पतालभित्रैबाट गर्छौँ, मेन पावर सार्न पनि गाह्रो हुने भनेर अहिले अस्पतालमै सेवा दिइरहनु भएको छ। तर आवश्यकता पर्दा त्यो विषय अस्पताल नै प्रयोग हुन सक्ने अवस्था छ। दोस्रो, आइसोलेसन भरतपुरमा बागेश्वरीमा राम्रो आइसोलेसन केन्द्र बनाइएको छ र पूर्वमा पनि आइसोलेसन सेन्टर 4वटा नगरपालिकाले मिलेर बनाउनु भएको छ र तर आन्तरिक रूपमा जस्तो राप्ती नगरपालिका, खैरानी नगरपालिका, कालिका नगरपालिकाले पनि त्यो जब एउटा साझाले पुग्दासम्म साझामा नपुग्दाखेरि चाहिँ अलग अलगको तयारी छ। त्यसै गरी इच्छा कामनामा नै आइसोलेसन सेन्टर तयारी छ भने माडीले त धेरै पहिलादेखि नै आइसोलेसन सेन्टर चलाइरहेको छ। अर्थात् 7वटै स्थानीय तहमा आइसोलेसन सेन्टरहरू छन्। अस्पतालहरू जुन जुन स्तरका अस्पताल छन् त्यसलाई एकदम ट्याक्टफुल राखिएको छ। यस हिसाबबाट स्थानीय तहले मिहिनेतपूर्वक काम गरेको छ भन्ने लाग्छ दिपेशजी।
हजुर। अनि भन्नुभयो यहाँले एकदमै मिहिनेत गरिरहेछन्, स्थानीय निकायले एकदमै रात दिन एकदमै खटिरहनु भएको छ पनि भन्नुभएको छ। यति गर्दा पनि भरतपुर नगरपालिकाले कोरोना नियन्त्रणको लागि राम्रो काम गर्न सकेन भन्ने गुनासो एकदमै छ नि। यो एकदमै कहिलेकाहीँ चाहिँ हार्डवर्क र स्मार्ट वर्क भन्छ नि, एकदम हार्डवर्क गर्नु र स्मार्ट वर्क गर्न नसकेको हो नगरपालिकाले। हार्डवर्क चाहिँ गर्यो तर अलिक व्यवस्थापन मिलाएर लान नसक्दाखेरि त्यो कुरा चाहिँ जनतालाई चित्त बुझाउन नसके हो कि?
होइन दिपेशजी, मूलत भरतपुर अस्पताल यहाँ भरतपुर सिटी यहाँलाई थाहा छ, मेडिकल सिटीको रूपमा छ। दुईवटा ठुला मेडिकल कलेज, सरकारी अस्पताल पनि मेडिकल कलेज बराबरकै छ, 700 बेडको सरकारी अस्पताल, 7 त्यहाँ 2100 त दुईवटा मेडिकल कलेज र सरकारी अस्पताल गरेर 2100 बेड भनेको त धेरै ठुलो क्षेत्र भयो। अनि क्यान्सर हस्पिटल, त्यसै गरी प्राइभेट मेडिकल नर्सिङ होमहरू पनि प्रशस्त मात्रामा छ र अस्पतालमा not only Chitwan, देशभरिबाट र मध्य क्षेत्रमा भएको हुँदाखेरि गोर्खा, लमजुङ, होइन, बारा, पर्सा, रौतहटदेखि नवलपरासी त भइहाल्यो, यो सबै क्षेत्रबाट बिरामीहरू आउने हुँदाखेरि जति पनि चितवनमा देखिएको छ अस्पतालबाटै बिरामीहरू चाहिँ वास्तवमा ट्रान्सफर भएको चाहिँ हामीले पाउँछौँ।
हजुर हजुर
अब स्थान भरतपुर महानगरपालिकाले गरेको काम हार्डवेयर सफ्टवेयर दुवैमा प्रचार प्रसार अवेरनेसको पार्टमा पनि राम्रै काम चाहिँ भइरहेछ। क्वारेन्टाइनहरूमा पनि सबै वार्डहरूमा पब्लिक क्वारेन्टाइन बनाएर त्यो बेलामा नि व्यापक एवारनेसको कामहरू चाहिँ गरे हो, सफ्टवेयरको काम पनि गर्यो, हार्डवेयर निर्माणको काम पनि गरिरहेछ।
हजुर
अब मान्छेहरूले के भने अब एकाध सामान्य ल्याप्सेजहरू कहीँ यसो केही कमी कमजोरी देखियो भने त्यसलाई तिललाई पहाड बनाउने, आइसोलेसन खोलेको चाहिँ न्युज नबन्ने, आइसोलेसन सेन्टर एकजना त्यसको आइसोलेसन सेन्टरमा गएको 3 दिनपछि कोभिड देखियो, अब त्यो चाहिँ भन्ने हाम्रो अलिकति यस्तो प्रणाली पनि थोरै थोरै मिडिया सेक्टरमा नि समस्या छ।
हजुर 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 हो। अनि सुन्नु न, अब भरतपुर महानगरले नगरपालिकाले धेरै खर्च गरेर अस्थायी कोरोना अस्पताल बनायो, अहिले पनि तपाईँले भनिसक्नुभयो।
हजुर
त्यो अलि छिटो थियो या अब ढिलो थियो, अब त्यो सकिएर गइसक्यो। तर कोरोना अस्पतालमा भएको जस्तो अब चोरीकाण्डको पनि कुराहरू आयो, राम्रो व्यवस्था नै भएन, एकदमै अभावमा बन्द गर्नु पर्यो भन्ने कुराहरू पनि आयो, मिडियामा एकदमै चर्चामा आयो। तर पछिल्लो समयमा जनताले के भएको थियो, कसरी यो साम्य भयो भन्ने कुरा चाहिँ थाहा पाउन सकेनन्। मैले पनि 3-4वटा यसको यो बारेमा इन्टरभ्यू लिएँ। चितवन मेडिकल कलेज को महाप्रबन्धक डाक्टर हरिश्चन्द्र नेपालीसँग पनि मैले यो विषयमा कुरा गरेँ। त्यसपछि गएर भरतपुर अस्पतालका त्यतिखेरका प्रमुख डाक्टर तिवारीसँग पनि मैले कुरा गरेँ। अझै पनि म क्लियर हुन सकिरहेको छैन वास्तवमा किन बन्द भयो, के कारण थियो यसरी बन्द हुनुपर्नेमा, त्यहाँ भएका घटनालाई अब कसरी सफाइ दियो अथवा त्यसको अझै पनि त्यसको चाहिँ इन्भेस्टिगेसन प्रोसेस अझै छ, किनभने यो त पब्लिकको मनी थियो त्यहाँ। अब अलिकति तपाईँ अब चितवनको अब सांसद पनि भएको नाताले कसरी नजिकबाट कसरी निहाल्नु भएको छ त्यो केसलाई चाहिँ?
दिपेशजी, वास्तवमा त्यहाँ अब रातको 11-12 बजीसम्म नि काम हुन्थ्यो हेर्नुहोस् होइन।
त्यो काम गर्ने क्रममा सामान एक ठाउँबाट अर्को ठाउँमा सारेको विषयलाई एकदमै बढाउने काम भयो। तर पनि पब्लिकमा कुरा आइसकेपछि हामीले फेयर ट्रायल भन्छ नि, फेयर स्वतन्त्र ढङ्गबाट अनुसन्धान गरोस् भनेर प्रहरीलाई हामीले सिडिओ हामीले नै भन्यौँ र प्रहरीको अनुसन्धानबाट त्यहाँ चाहिँ कुनै चोरी भएको देखिएन भनेर निष्कर्ष निस्किसक्यो र मुद्दा नचल्ने भनेर सरकारी वकिल कार्यालयले निर्णय गर्दै महाधिवक्ता कार्यालय अथवा एटर्नी जनरलबाट त्यहाँ कुनै प्रकारको चाहिँ चोरीका घटनाहरू भएका होइनन् भन्ने निष्कर्षमा अब कुनै अन्यथा छैन, त्यो प्रमाणित भइसकेको छ, त्यो पुष्टि भइसकेको छ, नम्बर 1।
हजुर हजुर हजुर
नम्बर 2, भरतपुर महानगरपालिकाले हस्तान्तरण गरिसकेपछि अब त्यो चाहिँ खालि महानगरपालिकासँग जोड्ने कुरा होइन, अब भरतपुर अस्पतालले, तर पनि हामी स्वाभाविक अस्पताल भनौँ महानगरपालिका भनौँ हाम्रै सम्पत्ति हुन्, हामी नै त्यहाँ कहीँ न कहीँ जोडिएको हुन्छ, म पनि जोडिया हुन्छु, अर्को हुन्छ।
हजुर हो, अवश्य पनि।
त्यस कारणले त्यत्रो इन्फ्रास्ट्रक्चर बनाएपछि मैले पटक पटक भनिरहेको छु, भन्दा भरतपुर अस्पतालका मेसु अध्यक्षहरूको भनाइ अहिले के छ भन्नुहुन्छ भने कि ठिकै छ, हामीसँग अहिले चलिरहेको छ, त्यसलाई पनि हामी चलाउँछौँ। त्यहाँ बिचमा खास समस्या भनेको त्यही अब एक फेर टोयलेटमा अलिकति पानीहरू सिपेज भयो, त्यसलाई बनाएर अलिकति खर्च गरेको भए नहुने कुरा थिएन।
हजुर
तर जब भरतपुर अस्पताल खाली खाली छ, त्यहाँ पनि मान्छे बिरामी आएनन् भने अहिले हामी यहीँ चलाउँछौँ, नपुगे मात्रै त्यो कोभिडको चाहिँ विशेष कोरोना अस्पताललाई चलाउँछौँ भनेको कारणले त्यस्तो भएको हो।
हजुर
त्यसमा अन्यथा भन्ने मलाई अहिलेसम्म मेरो बुझाइमा। र फेरि सरकारको जो अनुसन्धान गर्ने संवैधानिक निकाय हो नि, संवैधानिक निकायले नै त्यहाँ चोरी नभएको भन्ने कुराको त निर्णय गरिसकेका छ दिपेशजी।
त्यो घटनाको अब जसरी पहिला घटना आयो, जसरी मिडियामा आयो, सायद त्यो भएको कारणले गर्दा पनि हुनसक्छ त्यति धेरै स्पष्ट आन्सर चाहिँ जनताले नपाएको हो कि जस्तो मेरो आफ्नो पर्सनल फिल पनि त्यस्तो छ।
हो, जनतामा यो कुरा अलिकति लानुपर्छ। ठिक हो दिपेशजी, ठिक हो, लानुपर्छ जनताको।
सांसदजी, अब फेरि अब अलिकति चितवनको विषयमा नै अलिकति कुरा गरौँ, किन भन्दाखेरि चितवनको सांसद भएको नाताले हामीलाई एकदम अवसर पनि हो, केही कुराहरू तपाईँलाई पनि चितवनवासीहरूलाई भन्ने अवसर पनि हो यो। म यहाँलाई चाहिँ अर्को के क्वेसन राख्न चाहन्छु भने एउटा चाहिँ तपाईँ सांसद हुनुभएको चितवन क्षेत्र नम्बर 2 को कुरा नै गरौँ यतिखेर, होइन? तपाईँ सांसद भएपछि क्षेत्र नम्बर 2 को विकास निर्माणको लागि कस्तो कार्यहरू गर्नुभएको छ अनि तपाईँले बाचा गरेका के के हुन सकेनन्, होइन? त्यो विषयमा अलिकति तपाईँले जति पनि जनताहरूलाई गरेका बाचाहरू थिए, के गर्नुभयो, कति पुरा गर्नुभयो, कति पुरा गर्न सक्नु भएन अनि के कारणले पुरा हुन सकेनन्, अलिकति चितवनवासीलाई जानकारी दिनुहोस् न।
दिपेशजी, मैले अघिल्लो संविधान सभा र अहिले गरेर झन्डै 7 वर्ष त्यो क्षेत्रबाट म संसद भइसकेँ। मैले जनतासँग कमिटमेन्ट गरेको कुरा के थियो भने चितवनको पुरानो सदरमुकाम दाखानी, जो लामो समय सदरमुकामै रह्यो जिल्लाको, तर त्यो ठाउँमा बिजुली थिएन,
हजुर
त्यो ठाउँमा बाटो थिएन। म त्यो जसरी पनि पुर्याउँछु भनेर मैले कमिटमेन्ट गरेको थिएँ। अघिल्लो संविधान सभाकै अन्तिम अवस्थामा मैले त्यो पुरा गरेँ र त्यहाँ बिजुली लगेर आफूले बत्ती बालेँ र बाटोको पनि अहिले करोडौँको परियोजनामा काम भइरहेछ। हिउँदमा जान्छ, तर बर्खामा चाहिँ यो पहाड खसेर भिरहरू खसेर अलिअलि समस्या चाहिँ पर्छ। त्यो बाटो पनि करिब करिब पुगेको छ।
हजुर
दोस्रो, चण्डी भन्ज्याङ गाउँपालिका साबिकको त्यहाँ 200 मिटर लामो झरना भन्ने छ, त्यहाँसम्म जाने बाटो बडा मुस्किलले फोर व्हिल गाडीहरू त्यहाँ जान्थ्यो।
हजुर
त्यहाँबाट 100 मिटर उता पनि बाटो थिएन। मैले त्यसलाई जलबिरे टु ढुङ्ग्रे अथवा त्यहाँको सदरमुकाम चण्डी भन्ज्याङ गाउँको सदरमुकाम ढुङ्ग्रे भन्ने ठाउँमा थियो, करिब 20-22 किलोमिटर। म त्यहाँ बाटो पुर्याउँछु, त्यहाँ बिजुली पुर्याउँछु भनेर मैले जनतासँग कमिटमेन्ट गरेको थिएँ।
हजुर
त्यहाँ बाटो र नजिकै त्यहाँ ठ्याक्क अझै 1-1.5 किलोमिटर 2 किलोमिटर यता चनौटेसम्म बिजुली नै पुगेको छ र त्यहाँ ठेक्का भइसकेको छ। एक वर्षभित्र त्यहाँ बत्ती बल्छ।
हजुर
त्यसै मैले काउलेको हात्तीवाङ भन्ने ठाउँमा सानो गाडी लिएर म अहिले त बडा मुस्किलले आएँ, म अब फेरि आउँदा कार चढेर आउने हो यो ठाउँमा र म यहाँ बत्ती बाल्ने हो मैले बोलेको थिएँ।
हजुर
त्यो दुवै कुरा पुरा भएको छ। त्यसै गरी मैले शक्तिखोरबाट, जस्तो माननीय सुरेन्द्र पाण्डेले भण्डाराबाट मलेखु चाहिँ बाटो, पहाडी बाटो खनेर पुर्याउनु भएको छ। त्यसै गरी मैले शक्तिखोरबाट फिस्लिङ भनेको मुगलिनबाट अलिक त्यो बाटो पुर्याउँछु म त्यो प्रयास गर्छु भनेर मैले अघिल्लै संसदमा बोलेको थिएँ।
हजुर
त्यसमा 78 करोडको अहिले ठेक्का भएर काम भइरहेछ। त्यो बाटो हामी पुर्याउने योजनामा हामी छौँ। अब भरतपुर महानगरपालिकाको क्षेत्रमा चाहिँ अब स्थानीय महानगरपालिका आफैमा एउटा सक्षम निकाय हो, त्यसमा आफू सहयोगी भूमिका बाहेक अरू धेरै कुरा अब महानगरपालिका इटसेल्फ उसँग स्रोत साधन राज्यले सिधै नै दिने विश्वास गर्ने निकाय भएको, एक्सेस पनि पुग्ने हुँदाखेरि त्यहाँ गरिने बाटाघाटा, विद्यालयलाई सरसहयोग, मठ मन्दिर लगायतका चिजहरूमा सरसहयोग गरिएको छ।
हजुर
त्यसै गरी अब भरतपुरको एयरपोर्टलाई अलिकति विस्तार गर्ने कुरा पनि अगाडि बढेको छ।
हजुर।
त्यसै गरी भरतपुर महानगरपालिका र श्रद्धेय अध्यक्ष प्रचण्ड समेतको सहयोगमा कोकोबाट पुलचोकसम्मको बाटो 6 लेन बन्ने कुरा भएको छ।
हजुर।
त्यसै गरी परिवार नियोजनबाट बाइपास रोड चाहिँ त्यहाँ त्यसलाई 4 लेनमा राम्रो एकदम विस्तारित बाटो चाहिँ बिचमा बन्न त्यो करिब करिब सकिने फेजमा छ। यस हिसाबबाट कामहरू अगाडि जनतासँग गरेको कमिटमेन्ट, धेरै ठुलो कमिटमेन्ट गरे पनि होइन। मूलत अघिल्लोचोटि म संविधान लेख्न जान्छु भनेर मैले भने, जनताले दिनुभयो र मैले संविधान मस्यौदाकारको रूपमा यो संविधानको मूलभूत लेख्ने चिजमा म दत्तचित्त भएर लागेँ र पछिल्लो समय पनि मेरै नेतृत्वमा क्रिमिनल कोड लगायतका 170-72वटा कानुनहरू चाहिँ तर्जुमा गर्ने काम चाहिँ गरिएको छ। त्यस हिसाबले जनताले सुम्पेको जिम्मेवारीलाई इमान्दारितापूर्वक निर्वाह गरिएको छ। दिपेश।
अनि एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो यहाँ, यति धेरै काम गर्नुभएको रहेछ, अनि हामीले चितवनका पत्रकारहरू, अब स्थानीय पत्रकारहरू, विभिन्न क्षेत्रको पत्रकारहरूलाई पनि हामीले ऱ्यान्डमली क्वेसन सोधेका थियौँ। तपाईँले चाहिँ अब यो चुनावी घोषणापत्रमा चाहिँ आफू सांसद हुनुभन्दा अगाडि चाहिँ तपाईँले के भन्नुभएको थियो अरे भन्दाखेरि, मैले गरेको बाचाहरू जे जति थिए म स्थानीय मिडियाबाट चाहिँ सार्वजनिक गर्दै के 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 गरेँ, बाचा पुरा गरेको कुराहरू स्थानीय मिडियाबाट चाहिँ सार्वजनिक गर्छु भन्नुभएको थियो अरे, होइन? त्यस्तो गरेको देखिएन भन्ने पनि गुनासो छ।
होइन, मैले हरेक वर्ष यसपटक नि मैले पत्रकार महासङ्घलाई 10 लाख रुपियाँ मैले बजेटबाट मैले विनियोजन गरेका थिएँ र हरेक वर्ष म पत्रकारहरूलाई आफूले गरेको कामको डिटेल, अब कति साथी आउनु महासङ्घमै फेरि अन्त पनि होइन, मैले तपाईँ अहिले पत्रकार सभापतिजीलाई सोध्नुहोस् चितवनमा फोन गरेर, हरेक वर्ष मैले त्यहाँ गएर महासङ्घमै बसेर मैले गरेका कामको डिटेल मैले बताउने गरेको छु र यसपटक पनि मैले बताइ नै सकेको छु।
हजुर
यो कुरो सोध्नुहोस्, 4 महिना 3 महिना भयो होला, कोभिड लाग्नुभन्दा थोरै अगाडि मात्रै म पत्रकार महासङ्घकै हलमा बसेर आफूले गरेका सबै विवरण मैले त्यहाँ बताएको छु र मैले त्यो काम निरन्तर रूपमा गरिरहेको छु र म पत्रकार साथीहरूसँग एकदमै संवादमा छु।
हजुर
त्यो कसैले भनेको भए त्यो अनुपस्थित भएर होला, तर मैले गरेको छु। अहिले नै तपाईँले महासङ्घको सभापतिलाई सोध्न सक्नुहुन्छ।
हजुर हजुर। अब हामीसँग दुईवटा क्वेसन बाँकी छ, त्यो क्वेसन राख्न चाहन्छु। यो अलिकति गम्भीर तपाईँलाई आरोप पनि लागेको थियो, तपाईँले आफ्नो फेसबुक मार्फत खण्डन पनि गर्नुभएको थियो, मैले त्यो हेरेको थिएँ। तपाईँले काठमाडौँमा घर भए पनि नियम विपरीत घरबाट लिनुभएको केही अनलाइन र सामाजिक सञ्जालहरूमा केही समय अघि चर्चामा आएको थियो, जुन तपाईँले स्पष्टीकरण पनि दिइसक्नुभयो। के यो कुरा सत्य थियो? होइन भने तपाईँ आफैमा पनि कानुनविद हुनुहुन्छ होइन? त्यसलाई चाहिँ मैले देखिसकेँ, तपाईँले त्यसलाई खण्डन पनि गरिसक्नु भएको छ। मैले बुझ्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि त्यसपछि त्यस्ता कुराहरू, त्यस्ता पत्रकारहरूलाई प्रोत्साहन नगर्नको लागि, त्यस्ता कुराहरू फेरि नआओस् भन्नको लागि यदि तपाईँले त्यो कुरा नगरेको भए त्यसैले कानुनी ट्रिटमेन्टतिर के लाग्नुभयो?
दिपेशजी, जनताको प्रतिनिधिहरूलाई अब राम्रो काम गर्नेहरूलाई कसरी अलिअलि विस्थापन गर्न सकिन्छ भन्ने केही मान्छेहरू लाग्दा रहेछन्।
हजुर
म मात्रै त्यस्तो सांसद होला जसले आज घर किने नि भोलिपल्टै गएर अब मैले चाहिँ घर किने आधा मात्रै, जस्तो कि हामीलाई 25,000 रुपियाँ चाहिँ घर बहाल भनेर पाइन्छ यदि घर छैन भने, घर भए चाहिँ आधा कानुनले 12,500 रुपियाँ चाहिँ घर मर्मत अरू भनेर दिया हुन्छ।
हजुर हजुर
त्यस्तो अब आदि पाम भनेर मैले निवेदन दिन गएँ र लिस्ट हेरेँ मैले।
हजुर
ठुला नेता जसको काठमाडौँमा घर छ अधिकांशले पैसा ल्याएछन्। अनि मैले त्यहीँबाट सबैलाई फोन गर्दै यो के भएको त भाइ, पैसा गइरहेको रहेछ, घर छ तपाईँहरूको, भोलि यो मिडियाले भन्ला है भनेपछि ओहो उहाँहरूलाई थाहै छैन।
हजुर
त्यो उहाँहरू पनि कस्तो भने अब ब्याङ्कमा कहिले खातामा पैसा पठाएको छ त्योसम्म पनि थाहा नहुने ठुला नेताहरू। अनि उहाँहरूले ल नाम हाम्रो नाम काटिदिनुहोस् काटिदिनुहोस् भनेर मैले 8-10 जनाको त त्यहीँ नाम काटेर इन्टु लगाइदिएर आएको। अनि त्यो प्रमाण आफूसँग, यो त सत्य प्रमाण बोल्ने कुरा मैले बोल्ने होइन, संसद सचिवालयले नै त्यो प्रमाण दियो होइन।
हजुर
कृष्ण भक्तले जहिले गर्नुभयो त्यो मितिबाटै उहाँले चाहिँ लिनु भएको छैन भनेर मैले बोले होइन, संसद सचिवालयले प्रमाण दिएपछि मैले हालेपछि अब उहाँले आफैले एकदमै रियलाइज गर्नुभयो होइन, मलाई अब यस्तै उक्साहटमा मैले गरेँ म यसमा भनेर सरी पनि गर्नुभयो। गरिसकेपछि अब अनि साथीहरूले, तर केही साथीहरूले चाहिँ उजुरी पनि प्रेस काउन्सिलमा उजुरी पनि गर्नुभएछ।
हजुर
ले चाहिँ त अब म अब माफी नै दिएर महान मान्छे बन्ने हो भन्ने हिसाबबाट मैले अब आफ्नो क्लियर दिएँ। उहाँले पनि मसँग रियलाइजेसन गर्नुभयो, जसले न्युजहरू छाप्नु भएको थियो। म आफै पर्सनल्ली चाहिँ अगाडि बढिनँ, तर अरू साथीहरूले दिएर त्यसलाई अब आइन्दा यस्तो नगर्ने भन्ने हिसाबबाट त्यो टुङ्गी सेटल भएको छ।
हजुर हजुर
त्यसकारण सत्यको कुरा त प्रमाणहरू बोल्ने कुरा हो, आफू बोल्नै पर्दैन। मैले आफू बोल्नु भन्दा नि प्रमाणलाई नै राखेर आम सर्वसाधारण जनता मिडियाका साथीहरूलाई सुसूचित गराएँ।
हजुर।
सबैले राम्रो चाहिँ मिडियाले कभरेज पनि गर्यो र त्यो च्याप्टर क्लोज भएको छ।
सांसदजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। मेरो अन्तिम क्वेसन यहाँलाई राख्न चाहन्छु। यो महत्त्वपूर्ण क्वेसन पनि हो, स्पेसली यो विकास पूर्वाधारको लागि। आफ्नो क्षेत्र विकासको लागि संसदलाई दिने वार्षिक 4 करोड खारेज गरी स्वास्थ्य पूर्वाधार विकासको लागि खर्च गरिनुपर्ने माग छ, तर नेकपाका सांसदहरूले विरोध गरेका छन् भन्ने सुन्नमा पनि आएको छ। यसमा यहाँको धारणा चाहिँ के छ?
यस्तो छ दिपेशजी, अहिले यो कोभिडको महामारी यही ढङ्गबाट चल्ने हो भने अरू बाटाघाटा अरू पूर्वाधार कुरा प्राथमिकतामा पर्दैन। मानव जातिको रक्षा नै प्राथमिकता पर्छ, मानव स्वास्थ्य नै प्राथमिकतामा पर्छ।
हजुर
हामीले प्राप्त गरेको सबै पैसा त्यसमा हाल्नुपर्ने हुन्छ, त्यसमा असहमति गर्ने कुरै छैन।
हजुर
तर यो पूर्वाधार, स्थानीय पूर्वाधार विकास कार्यक्रम चाहिँ सांसदले दिनै हुँदैन भन्ने कुरा चाहिँ गलत हो। यो मात्रै एउटा बजेट हो जो सबै समानुपातिक ढङ्गबाट सबै निर्वाचन क्षेत्रमा पुग्छ, नम्बर 1। नम्बर 2, यो पैसा हामीले त योजना त्यो पनि स्थानीय तहसँग बसेर योजना छनौट मात्रै गरिदिने हो, त्यो खर्च प्रणाली हाम्रो कुनै संलग्नता हुँदैन, स्थानीय तहले नै खर्च गर्ने हो।
हजुर
अब जस्तो बाजुरामा तपाईँलाई भन्छु कि कुनै अमुक मन्त्रीसँग वाद विवाद भएको कारणले अमुक मन्त्रालयले एक पैसा नै बाजुरालाई पैसा हालेन, त यो पैसा त बाजुरामा गयो नि।
हजुर
कहिलेकाहीँ सामाजिकै सक्रियता नहुँदा वा केही नहुँदा कहीँ बजेट नपर्न सक्छ, कुनै चिठी हराउँदा आदि इत्यादि अनेक छ यहाँ नेपालमा। कम्तीमा यो पैसा गएको छ र म त दाबीका साथ भन्छु कि यो दिएको पैसा जतिको सदुपयोग अरू कुन चाहिँ पैसा भएको छ। 10 लाख रुपियाँ मैले तपाईँलाई अहिले नामै तोकेर भनिदिन्छु कि भनपा 4 को इन्डियन पेन्सन क्याम्प अगाडि 13 बाटो छ, 13 सालमा खोलेको बाटो, त्यो बाटोमा मैले जम्मा 12 लाख रुपियाँ दिएको छु।
हजुर
तर त्यहाँ गएर त योलाई नोट गर्नुहोस् र मिडियाका साथीहरूलाई पठाउनुहोस्, 35-36 लाखभन्दा बढीको काम भएको छ। अरू पनि जति ठाउँमा पैसा दिइएको छ म नाम तोकेर नाम भन्नुहोस्, कहाँ कहाँ हेर्न जाने भनेर साथीहरूलाई खटाइदिनुहोस्। त्यस्तो राम्रो कार्यक्रमलाई चाहिँ अन्यथा हुने गरी जो व्याख्या गरिएको छ म त्यसमा चाहिँ सहमत छैन। तर यो वर्ष त टोटलै बजेट हाल्नुपर्ने हुनसक्छ भने यो 4 करोड त के हो र यो स्वास्थ्य क्षेत्रमा हाल्ने कुरा भयो भने हाम्रो विमति हुन्न, मेरो चाहिँ सहमत
हजुर। यो चाहिँ टेम्पोररी बेसिसको लागि मात्रै हो भन्ने यहाँको भनाइ हो।
हो।
यो पछाडि अब यो सबै कोभिड अब यो सकिसकेपछि यसरी छुट्टिने बजेटहरू फेरि आउँछ क्षेत्रलाई, अथवा यो सधैँको लागि नै आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
आउनुपर्छ नि, आउनुपर्छ। अनि एउटा कुरा जस्तो बेलायतमा अमेरिकामा सांसदले म यो बाटो यहाँदेखि यहाँसम्म बनाउँछु, यो पुल हालिदिन्छु, यो खानेपानी ल्याइदिन्छु भन्नु, हाम्रो निर्वाचन प्रणालीमा त्यो सुधार गरौँ।
हजुर
मेरो भनाइ नै त्यो छ। अर्को पटक त्यो नभनौँ न। जनतासँग चाहिँ एउटा अहिले तपाईँले भन्नुभयो के के गर्नुभयो भनेर, जनतासँग त्यो कसम खाएर आउने, घोषणापत्र छाप्ने, अनि त्यसपछि त्यो बजेट चाहिँ ब्रेकडाउन गर्न नपाउने भएपछि त जनताले के भन्छ, अर्कोचोटि त्यो नछाप, म राम्रो विधि बनाउँछु, म राम्रो निगरानी गर्छु सरकारका कामहरू भनेर दुईटा मात्रै मुद्दामा हो नि। सांसदले गर्ने भनेको त विधि बनाउने र त्यो विधिको कार्यान्वयन छ कि छैन, सरकारले राम्रो ड्यु प्रोसेस अनुसार काम गरेको छ कि छैन, रुल अफ the लको पोजिसन के छ, निगरानी गर्ने र सरकारलाई निर्देश गर्ने पार्लियामेन्टको काम यो हो। तर यो दुवै काम चाहिँ अहिले जसले त्यो काम गर्छ कुनै प्राथमिक कामै हुन्न। ठुला नेता यदि कसैले पनि कानुन बनाउने कुरामा उहाँहरूलाई चासो सरोकार मेरो ड्युटी हो भन्ने नि ठान्नुहुन्न। बुझ्नुभयो भने हामी जो मेहनतपूर्वक कानुन बनाउने काम गर्छौँ, ए यिनले गरेको काम त कसैले पनि कृष्ण भक्तको नेतृत्वमा कतिवटा कानुन बन्यो, कतिवटा संशोधन गरे भन्दैन, कतिवटा बाटो बनाए कृष्ण भक्तले, अनि त्यो बेला चाहिँ अनि बजेट नभएपछि कसरी हुन्छ र? त्यसकारण यसलाई यो प्रणाली परिवर्तन गर्ने हो। दिपेशजी, तपाईँहरूको स्पिरिट जे छ त्यसमा म पूर्ण सहमत छु, तर आजका मितिमा जुन निर्वाचन प्रणालीमा हामी गएका छौँ त्यो निर्वाचन प्रणालीमा जनतासँग गरेको कमिटमेन्ट सांसदलाई पुरा गर्न दिनुपर्छ। यति हो मेरो भनाइ।
धेरै धेरै धन्यवाद। तपाईँको एकदमै बिजी टाइमलाई पनि यो समयमा पनि हामीलाई टाइम दिनुभयो, हामी धेरै आभारी छौँ। अनि कतिपय कुराहरूलाई चाहिँ यहाँ स्पष्ट पारिदिनु भयो, क्ल्यारिफिकेसन दिनुभयो, त्यसको लागि पनि हामी धेरै धेरै आभारी छौँ। कार्यक्रममा सहभागी हुनुभयो। फेरि पनि हामी विभिन्न अरू प्रसङ्गहरूलाई लिएर तपाईँसँग जोडिनेछौँ। अहिलेलाई भने हामी बिदा चाहौँ। नमस्ते।
नमस्ते दिपेशजी, यहाँलाई र यहाँको टोटल इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो चितवन क्षेत्र नम्बर 2 का सांसद कृष्णभक्त पोख्रेल। यस्तै विषयमा हामी पनि कार्यक्रममा आउने गरिरहनेछौँ। हाम्रो चितवन पोस्ट टिभीको यो युट्युब च्यानललाई तपाईँले चाहिँ सेयर र सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। नमस्ते। अर्को कार्यक्रम नआइन्जेलसम्मलाई बिदा पाऊँ। धन्यवाद।